सो मेरो बर्ड फुड ब्याङ्कमा चाहिँ के हुन्छ भने, सो गाइज देख्न सक्नुहुन्छ, टक्क लाएर यस्तो हुन्छ। सो गाइज यहाँ चाहिँ अरूले नै हालिदिरहेको हुन्छ। आज चाहिँ म लेट भयो। सो गाइज होइन, त्यही हो, बिच आइसकेको छु। यस्तो नजारा देख्न सक्नुहुन्छ मिठो। अहिले चाहिँ 7 बजेको छ, अहिले चाहिँ रोजा खोलिसकेको छ। सो अहिले चाहिँ यतातिर बसेर खाँदै रहेछ। सो यता पब्लिकहरू होइन, रोजा पनि बिचमा आएर मिठो तरिकाले रोजा। अब लास्ट भ्लग चाहिँ मैले क्यामेरा अनबक्सिङ भ्लग हालेको थिएँ होइन। सो गाइज अनि त्यो पनि के कस्तो लाग्यो सो बताइदिनु होला। त्यसको प्राइसहरू यताउता बुझ्न मन छ भने चाहिँ यसो कमेन्ट गर्नु होला। यहाँ दुबईमा के कति प्राइस पर्छ त्यसको, सो अनि कमेन्ट गर्नु होला, म चाहिँ बताइदिनु होला छु। सो गाइज भन्दै, so hello guys, welcome back to my new vlog. आयो तपाईँ सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। सो आज चाहिँ टक्क लगाएर भ्लग लिएर आउँदैछु आज पनि होइन। सो मिठो मिठो भ्लग लिएर आउँदैछु गाइज। अनि आज चाहिँ म छुट्टी थियो, टक्क रुममा बस्दा बस्दा अनि निस्किसकेको छु। अनि के छ कसो छ हालखबर सो बताइदिनु होला। सो अहिले चाहिँ यहाँको 6 बजिसकेको छ, घाम धुप नलागिसकेको छ। सो म चाहिँ आज छुट्टी थियो अनि कहीँ पनि निस्केको थिएन। अनि अहिले चाहिँ रोजा चलिरह यतातिर होइन, रमदान चलिरहेछ नि त। अनि हेलो, अनि यसो ड्युटी सकाइरहेको छ। अनि त्यही हो, रमदान चलिरहेछ होइन। सो रमदानको बेलामा मान्छेहरू दिउँसोमा खासै बाहिर निस्किँदैन अनि सबै रुमतिर बसिरहेको हुन्छ। अनि म चाहिँ रक्क लाएर म पनि रुमतिरै बसिरहेको थिएँ। छुट्टीभरि त्यही हो, रुमतिरै बसेँ, यताउता कहीँ निस्किने प्लानै भएन। अनि यसो अब साँझ साँझ पर्न लाग्यो, शीतल शीतल हुन लाग्यो। अनि त्यही भएर चाहिँ यसो निस्केको छु। कता कता पुग्छु त्यो चाहिँ मलाई थाहा छैन भन्नाले अब म चाहिँ एउटा त्यहाँ मेरो सानो काम छ होइन, त्यहाँ जान्छु। त्यसपछि बिचतिर पुग्छु होला। धेरै भयो बिचतिरको माहौल, अस्ति नै यो लास्ट भ्लगबाट गएकै थिएन। अनि यसो रमाइलो के छ कसो छ त्यतातिरको माहौल पनि हेर्ने वाला छु होइन। सो त्यही भन्दै आजको भ्लग पनि यहाँबाट स्टार्ट गरिसकेको छु गाइज। अनि तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्छ होइन, अस्ति यहाँ अब लास्ट भ्लग चाहिँ मैले क्यामेरा अनबक्सिङ भ्लग हालेको थिएँ होइन। सो गाइज अनि त्यो पनि के कस्तो लाग्यो सो बताइदिनु होला। त्यसको प्राइसहरू यताउता बुझ्न मन छ भने चाहिँ यसो कमेन्ट गर्नु होला। यहाँ दुबईमा के कति प्राइस पर्छ त्यसको, सो अनि कमेन्ट गर्नु होला, म चाहिँ बताइदिनु होला छु। सो गाइज भन्दै अनि भ्लग पनि आज स्टार्ट गरिसकेको छु। अब म चाहिँ सिधा जान्छु त्यहाँ टक्क लाएर मेरो बर्ड फुड ब्याङ्क। आज चाहिँ म रुममै थियो नि त, त्यता मेरो बर्ड फुड ब्याङ्क चाहिँ आज यसले यहाँ चाहिँ म यो मेरो चाहिँ बर्ड फुड ब्याङ्क हो यो चाहिँ होइन। सो मैले चाहिँ खानाहरू हालिदिन्छु बाहिर। अन्त आज एकचोटि निस्केको थिएन, अनि त्यहाँ खाना चराहरूलाई खाना हालिदिएर म चाहिँ सिधा बिचतिर पुग्नेवाला छु। सो स्टे ट्युन गाइज है त। सो राइट गाइज, म चाहिँ टक्क यहाँ आइसकेको छु। अब यहाँ चाहिँ मैले यहाँ परेवाहरू आउँछ क्या होइन, परेवा यताउता चराहरू, अनि तिनीहरूलाई मैले डेली खाना हालिदिरहेको हुन्छु। त्यही भएर चाहिँ आज छुट्टी थियो नि त, त्यही भएर म आउनु भ्याएको थिएन। यहाँ अरूले पनि हालिदिन्छ हालिदिनलाई। आज चाहिँ बच्चाहरू खेलिरहेको रहेछ, म चाहिँ खाना हालिदिएर बिचतिर जानेवाला छु। सो मेरो बर्ड फुड ब्याङ्कमा चाहिँ के हुन्छ भने, सो गाइज देख्न सक्नुहुन्छ, टक्क लाएर यस्तो हुन्छ। सो गाइज यहाँ चाहिँ अरूले नै हालिदिरहेको हुन्छ। आज चाहिँ म लेट भयो। सो गाइज होइन, त्यही हो। राइट गाइज, मेरो यो काम पनि सकिहाल्यो। अब म चाहिँ सिधा बिचतिर पुग्नेवाला छु। साँझ हुन लागिसक्यो, रात पर्न लागिसक्यो, 7 6:30 हुन लागिसक्यो होइन। त्यही पनि सर्ट माइन्ड फ्रेस भएर आइदियो भनेर निस्क्यो। अनि मेन कुरा यहाँ पनि आउनु पर्ने भएर क्या म आज निस्केको, नत्र भने मेरो रुमतिरै साथीहरूसँग गफ गरेर बस्ने प्लान थियो। सो त्यस्तै हो गाइज, आउनुपर्छ घुम्नुपर्छ होइन। रुममा नि लास्टै बसेको अनि अति धेरै। अब बिहान उठेको, बिहान 10:30 बजे उठेर खानासाना बनाउने यताउता गऱ्यो है छुट्टीको दिन। अनि त्यही हो, छुट्टी त यसै सकिन्छ क्या रुममै सुती सुती। त्यही भएर चाहिँ छुट्टीको दिन टक्क एकछिन भयो भने निस्क्यो भने फ्रेस भइन्छ, अति फ्रेस भइन्छ यार। चिसो हावा चलिरहेको छ अहिले चाहिँ, जाडो जाडै छ अहिले नि होइन। सो हाम्रो लुलु हाइपर मार्केट देख्न सक्नुहुन्छ यही नजिकै, यही लाइनबाट जाने हो म सिधा माथितिर। अनि त्यही हो, नयाँ अपडेट त यस्तै छ। रमदान चलिरहेको छ, अब रोजा खुल्ने बेला हुन लागिसक्यो, 7 बज्न लागिसक्यो होइन। टक्क लाएर अब म चाहिँ सिधा अब बिचतिर पुग्नेवाला छु, त्यतातिरको माहौल देखाउनेवाला छु, धेरै दिन भयो नगएको होइन। त्यही हो गाइस, अब म सिधै माथितिर पुगेर आउनेवाला छु है त, माथि रोडमा पुगेर। अब यतातिर चाहिँ यस्तो रहेछ है गाइस, आम्बो यहाँ चाहिँ खानाहरू बाँडिरहेको रहेछ, यस्तो बाँड्छ अरबैकोले यहाँ खाना रमजानको टाइममा होइन। त्यही हो, म चाहिँ यताकोबाट पछाडिको बाटो जानुपर्ने हुन्छ, हाइवेबाट गयो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ। अनि हाम्रो टक्क यताको पछाडिको बाटो सर जानुपर्ने हुन्छ। अन्त गाइस म चाहिँ रोडमा आइसकेको छु, अब यहाँबाट सर लाग्नुपर्ने हुन्छ गाइस। यताको पछाडिको बाटो चाहिँ खासै गाडी हिँड्दैन नि त, मेरो दाईहरूले भन्नुहुन्छ क्या त एकदम सेफ राइड गर, सेफ राइड साइक्लिङ गर्दाखेरि यताउता धेरै दाईहरूले सम्झाउनुहुन्छ मलाई। त्यही भएर चाहिँ म चाहिँ टक्क हाइवेबाट, खासै म हाइवेबाट हिँड्दै हिँड्दैन, किनकि अब हाइवेमा अलि रिस्कै हुन्छ क्या, अब गाडीहरूको स्पिड आइरहेको हुन्छ यताउता है, गाह्रो हुन्छ अब स्पिडमा। अब हामी आफ्नै लेनमा हिँड्नुपर्छ, कहिलेकाहीँ बाई मिस्टेक पनि हुनसक्छ। त्यही भएर चाहिँ मलाई दाईहरूले लास्ट सम्झाउनुहुन्छ। र हिजो भर्खर नि सबिन दाईले भ्लग हेर्नुभएको रहेछ है, मेरो सबिन दाई मिस you छ मेरो दाई, दुबई भएर पनि भेट हुनै पाएको छैन है, के गर्ने गाह्रो छ मेरो दाई, यस्तै हो छुट्टीको दिन, अब जहिले त्यही हुन्छ। अब हजुरको कहिले काम हुन्छ, कहिले मेरो काम हुन्छ हजुरको छुट्टीको दिन, कहिले मेरो छुट्टीको दिन हजुरको काम हुन्छ है, के गर्ने यस्तै छ। एक दिन भेट्नेवाला छु दाई, मेरो सबिन दाईलाई एकदम सम्झिरहेको छु। सबिन दाईसँग हिजोको राति म्यासेज भएको थियो है। त्यही हो गाइस, विदेश भन्ने मात्रै हो, दुबई भन्ने मात्रै हो। दुबईमा कति धेरै साथीहरू छौँ हामी है, तर भेट हुनै पाउँदैन क्या, किनकि आफ्नो काम हुन्छ, आफ्नो ड्युटी हुन्छ। अब त्यही हो, अब ड्युटी छोडेर हिँड्न नि मिल्दैन कहिलेकाहीँ। अब दाइहरूको सबैको हप्तामा एक दिन छुट्टी हुन्छ भन्ने पनि छैन, अब कहिले महिनामा एउटा छुट्टी हुन्छ कसैको, कसैको अब 15 दिनमा एउटा छुट्टी हुन्छ। त्यस्तै छ विदेशीलाई। त्यही हो, बाहिरबाट हेर्दा मात्रै राम्रो हो विदेश होइन, सिधा बाहिरबाट हेर्दा मात्रै एकदम राम्रो हो क्या विदेशहरू। दुबई भन्ने, अब म दुबईमा छु होइन, दुबई पनि होइन, जो पनि क्या साउदी, कतार, मलेसिया, अब अमेरिकै भए पनि होइन, बाहिरबाट हेर्दा मात्रै राम्रो हो क्या। अब भित्री कामहरू यताउता त होइन छँदैछ क्या, कति दुःख हो के हो, अब घर फ्यामिली हुँदैन के हुँदैन है, अनि एक्लोपन त्यस्तै हुन्छ क्या। अब त्यही भएर यसो फ्री टाइममा जे जस्तो भए पनि खुसी त देखाउनु पर्यो होइन। भित्र त कति दुखी हुन्छ है, के हुन्छ त्यो त आफूलाई मात्रै थाहा हुन्छ। त्यही पनि अब के गर्नु त, अब सधैँ दुःख भएर नि बसेर नि हुँदैन। त्यही पनि त्यही हो, एकछिन खाली हुँदाखेरि चाहिँ बाहिर निस्क्यो, यता त माइन्ड फ्रेस गऱ्यो। मेरो त त्यही हुन्छ, अब रुममा बसेँ, अब साथीहरूसँग बोलेँ एकछिन, त्यसपछि त फेरि एक्लै हो, घर बोल्यो त्यसपछि एक्लै हो, त्यस्तो हुन्छ क्या, माइन्डै त्यही हुन्छ हाम्रो। एक्लोपन चाहिँ हुन्छ 100% हो, सबैलाई हुन्छ, मलाई मात्रै होइन कि सबैलाई हुन्छ एक्लोपन विदेशमा। त्यही भएर गाह्रो छ केटा हो साथीहरू विदेश आउन। अब मेरो साथीहरू कति धेरै आउनु खोजिरहेको हुन्छ विदेश, त्यही पनि केही काम नसिकेर क्या जिरो लेभलमा आउनु खोज्छ। अब त्यो जिरो लेभलमा आउँदा त झन् अब कुरै छाडिदिउँ क्या, गाह्रोको त झन्, त्यही माथि एक्लोपनको। अब केही काम नजानेर आएपछि त झन् कति हेपाइ पर्छ यहाँ होइन। सबैले अब काम नजानेपछि अब थर्काइहाल्छ, अब थर्काएपछि चित्त दुखिहाल्छ, त्यही हो गाइस। अनि त्यही भएर आए पनि एकदम काम सिकेर एक्सपिरियन्स बटुलेर नेपालमै जे काम भए पनि त्यही काममा आउनु होला। तर विदेशमा यत्तिकै विदेश जान्छु पैसा कमाउँछु भनेर चाहिँ अब नसोच्दा नि हुन्छ, किनकि गाह्रो छ विदेश। अनि भिजिटमा अनि दुबईमा चाहिँ अहिले भिजिटमा चाहिँ आउँदै नआउनु होला, एकदम गाह्रो छ। अब यहाँबाट कति धेरैले डिपोर्ट पनि गरिदिइरहेको छ। अनि दुबईमा हुनेहरू पनि अब हिजो अस्ति नै पनि कति धेरैलाई डिपोर्ट गरिदिइसकेको छ।
दुबई सरकारले भिजा नलाएर भिजिटमा बसेकोहरूलाई होइन। सो अनि भिजिटमा चाहिँ नआउनु होला भन्छु है गाइज। म चाहिँ एकदम आए पनि एकदम मेन पावरकै साथमा अब भिजा लगाएर आउनु होला, नत्र भने भिजिटमा नआउनु होला, गाह्रो छ अहिले दुबईमा है त गाइज। ल त्यही हो गाइज। ल म चाहिँ सिधा अब फेरि अर्को छोटो मिठो हाइवेमा आउनु लाग्छु, त्यहाँबाट चाहिँ म माथितिर पुग्ने हुनुपर्ने हुन्छ अनि सिधा बिचतिर गएर भेट हुनेवाला छु है त गाइज। सो राइट गाइज, ल म चाहिँ अहिले बिच आइसकेको छु। यस्तो नजारा देख्न सक्नुहुन्छ मिठो। अहिले चाहिँ 7 बजेको छ, अहिले चाहिँ रोजा खोलिसकेको छ। सो अहिले चाहिँ यतातिर बसेर पनि खाँदै रहेछ। सो यता पब्लिकहरू होइन रोजा पनि बिचमा आएर मिठो तरिकाले रोजा खुलाउँदै रहेछ यतातिर। अनि त्यही हो। सो अब म चाहिँ एकछिन यतातिर घुम्नेवाला छु अनि अलि उता जानेवाला छु। अनि यसो मेरो क्यामेराबाट चाहिँ फोटो खिच्ने ट्राई गर्नेछु, सिक्नुपर्नेछ। अनि त्यही भएर चाहिँ हल्का यतातिरको फुटेजहरू लिनेवाला छु होइन, के कस्तो लाग्छ सब त्यहाँ अपडेट दिइहाल्छु। सो त्यही हो गाइज। अहिले चाहिँ 7 बजेर अहिले रोजा खोलिरहेको रहेछ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ पब्लिकहरू सबै खाना खाँदै रहेछ, यस्तो छ यतातिर है। त्यही हो गाइज। अब चाहिँ म चाहिँ यतै अलि यतातिर बसेर सो नेपाली दाजुभाइहरू भेट्यो भने चाहिँ भ्लगमा ल्याउनेवाला नै छु। सो अनि यत्तिकै म चाहिँ यत्तिकै इन्जोय गर्नेवाला छु यतातिर है त गाइज। ल सो गाइज, अलराइट गाइज, ल म चाहिँ यहाँ बसेर फोटो खिच्न सिक्दा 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 एउटा गतिलो क्याप्चर गर्न नसकेर होइन हिँड्दै अब रुमतिर। त्यही हो गाइज, आजको दिन पनि यसरी नै सकिन लागिसकेको छ। अब चाहिँ रुमतिर जानुपर्ने हुन्छ। यहाँ बस्यो होइन, फोटो खिच्न सिक्या है क्यामेराबाट, यस्तो क्लास लिनु पर्दो रहेछ, यत्तिकै त नजानिँदो रहेछ है, गाह्रो छ हौ गाइज है। त्यही हो। अब चाहिँ यतातिरको माहौल हेर्दै म चाहिँ लाग्नेवाला छु। म यहाँ चाहिँ 1 घन्टा जति भुलिसकेको छु अनि 1 घन्टा जति बसेर अब चाहिँ सिधा अब रुमतिर जाँदैछु। रुमतिर गएर खानासाना खाएर सुत्नुपर्ने हुन्छ, भोलि ड्युटी छ होइन। त्यही हो। अहिले चाहिँ मिठो हावा लागिरहेको छ बिच साइडमा। सो गाइस त्यही हो। यताबाट चाहिँ मान्छेहरू आइरहेको छ, अरबिकहरू होइन, त्यहाँ चाहिँ भ्लग गर्न मिल्दैन। Okay bye.